नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। हिजो प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी सांसद सपना राज भण्डारीले विद्युतीय चुरोट भेपको कुलतमा 18 वर्ष मुनिका बालबालिकाहरू फसेको भन्दै सरकारको ध्यानाकर्षण गराइन्। शून्य समयमा बोल्दै उनले भेप चुरोटको प्रयोगमा सरकारले कडाई गर्नुपर्नेमा ध्यानाकर्षण गराएकी हुन्। विद्यालय जाने 18 वर्ष मुनि उमेरका धेरै बालबालिकाहरू भेपको कुलतमा फस्दै आएका छन्। रिहाब सेन्टरमा उपचारको क्रममा प्रयोग गरिने भेप सरकारले कडाई गरेपछि अहिले नजानिदो रूपमा 18 वर्ष मुनिका बालबालिकाहरूले ठूलो संख्यामा भेपको दुरुपयोग गर्ने प्रवृत्ति बढेको देखिन्छ, उनले भनिन्। सांसद राज भण्डारीले बजार पहुँचमा सरकारले किन नसोचेको भन्दै प्रश्न गरिन्। उनले थपिन्, भेपमा निकोटिनको मात्रा धेरै थोरै भए पनि हुन्छ, यसले कलिला केटाकेटीहरूको स्वास्थ्यमा असर पार्ने हुनाले 18 वर्ष मुनिकालाई भेपको फैलदो बजार पहुँचमा नियन्त्रण गर्न सरकारले सोच्नुपर्ने होइन र भन्दै प्रश्न गरिन्। सरकार यसको लागि जिम्मेवार बनोस्। राज भण्डारीले भेपबारे सरकारको ध्यानाकर्षण गराइरहँदा साँच्चै नै यसबारे सोच्नुपर्ने बेला आइसकेको छ, किनभने नेपालमा प्रतिबन्धका बावजुद भेप अर्थात् इलेक्ट्रोनिक सिगरेटको प्रयोग व्यापक रूपमा बढ्दो छ। भेप भनिने ई सिगरेट युवालाई सताउने पछिल्लो कारक बनेको छ, जसलाई चुरोट भन्दा कम हानिकारक र निकोटिन नहुने भनेर प्रचार गरिएको छ भने युवाहरूलाई यसैलाई पत्याएर त्यहीमाथि हामफालिरहेका छन्, जबकि चिकित्सकहरूले भने यो हानिकारक नै रहेको बताइरहेका छन्। देखासेखीमा होस् वा अन्जानमा, कसैको सिफारिसमा होस् वा रमाइलोका नाममा भेप फैलने क्रम जारी छ। यसले उनीहरूका अङ्ग प्रत्यङ्गमा मन्द विष छरिरहेको छ। एकातिर सार्वजनिक स्थलहरूमा सुर्तीजन्य पदार्थ बेचबिखन र सेवन गर्न नपाइने कानून छ, अर्कोतर्फ विभिन्न नाममा यिनै सुर्तीजन्य पदार्थका प्रजातिहरू भने खुलेआम बिक्री र सेवन भइरहेका छन्। थोक र खुद्रा मात्र होइन, अनलाइन बिक्री समेत हुने यस्तो भेपले बिस्तारै युवाहरूको ठूलो जमातलाई लततर्फ फसाइरहेको कसैले पत्तै नपाउनु दुःखको अवस्था हो। खास गरी सहरी क्षेत्र यस्तो कुलतको प्रभावबाट बढी नै ग्रस्त पाइएकाले यिनै क्षेत्रमा सतर्कताको बढी खाँचो देखिएको छ। कतिपय मानिसहरू धुम्रपान भन्दा कम हानिकारक हुन्छ भनेर पनि भेप ई सिगरेट प्रयोग गर्ने गरेका हुन्छन्, तर भेपले दीर्घकालीन स्वास्थ्यमा कति र कसरी असर गर्छ भनेर वैज्ञानिकहरूमा प्रमाणित भने भएको छैन। यद्यपि भेप पनि सधैँका लागि सुरक्षित विकल्प नभएको विज्ञानले संकेत गरिसकेको छ। थुप्रै प्रमाणहरूले भेपलाई पनि खतरनाक नै रहेको देखाउँछ। भेपिङमा ई सिगरेट वा भेप मार्फत निकोटिन र स्वाद सहित धेरै रसायनहरूलाई एरोसोलमा श्वास फेर्दा सामेल गरिएको हुन्छ। सामान्यतया धुम्रपान र भेपिङ दुवै मानव स्वास्थ्यका लागि हानिकारक नै मानिन्छ। उपलब्ध प्रमाणका आधारमा तुलनात्मक रूपमा धुम्रपान धेरै हानिकारक हुन्छ, तर यसको अर्थ भेप पनि सुरक्षित भने होइन। विज्ञहरूका अनुसार भेपको धुवामा 7000 भन्दा धेरै रसायनहरू रहेका हुन्छन्। यीमध्ये सयौं रसायनहरू टक्सिक हुन्छन्। 70वटा जति रसायन क्यान्सरको कारण हुन्छन्। अमेरिकन हार्ट एसोसिएसन AHA का अनुसार भेपिङ तरल पदार्थमा सिगरेटको तुलनामा कम प्रदूषक हुन्छ, तर त्यो पूर्ण रूपमा सुरक्षित हुँदैन। भेपिङ गर्ने मानिसहरूलाई विभिन्न कारणबाट हानि पुग्ने बताइन्छ, जस्तै निकोटिन, खतरनाक रसायन, फोक्सोमा समस्या। धुम्रपानबारे वर्षौंदेखि विभिन्न खोज र अनुसन्धान हुँदै आएका छन्, जसले मानव स्वास्थ्यलाई खराब गर्छ भन्ने प्रशस्त प्रमाण देखिएका छन्। धुम्रपानले गर्दा शरीरका हरेक अङ्गमा असर गर्छ। अमेरिकाको तथ्याङ्क हेर्ने हो भने त्यहाँ हरेक वर्ष 4,80,000 भन्दा धेरै मानिसको मृत्यु हुने गर्छ। यस्तै फोक्सोको क्यान्सरबाट भएका मृत्युमा 90% धुम्रपान नै हुने अनुसन्धानले देखाउँछ। यस्तै क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज COPD बाट मृत्यु हुने झण्डै 80% धुम्रपान नै कारक मानिन्छ। साथै धुम्रपानले मुटुरोग र स्ट्रोक जस्ता स्वास्थ्य समस्याहरूको पनि जोखिम बढाउँछ। जुनसुकै प्रकारको होस्, धुम्रपानले मानव शरीरमा दीर्घकालीन असर पार्छ। विभिन्न रिपोर्टले के देखाउँछ भने धुम्रपानले वीर्यको मात्रा घटाउने गर्छ। गर्भवती महिलाहरूको गर्भावस्थामा हानि पुर्याउनका साथै जन्मने सन्तानहरूमा अपाङ्गता वा असक्षमताको जोखिम बढाउँछ। यस्तै धुम्रपानले मोतियाबिन्दुको जोखिम पनि बढाउँछ। रोग प्रतिरक्षात्मक प्रणालीलाई यसले कमजोर बनाउँछ। यसले फोक्सो, मृगौला, पेट लगायतका शरीरका कुनै पनि अङ्गमा क्यान्सर बनाउन सक्छ। यस्तै यसले दमको समस्या निम्त्याउन सक्छ। नसा र धमनीहरूमा रक्त सञ्चार अवरोध गर्न सक्छ, जसले स्ट्रोकको जोखिम बढाउँछ। अनुसन्धानहरूले के देखाउँछ भने भेपिङले फोक्सो र शरीरका अङ्गहरूको नियमित प्रक्रियालाई असर पुर्याउँछ, तर यसको असर धुम्रपान भन्दा ज्यादै कम हुने विभिन्न रिपोर्टले देखाएका पनि छन्। यद्यपि 2019मा भेपको दीर्घकालीन स्वास्थ्य असरहरूबारे गरिएको अनुसन्धानले यी चुरोट प्रयोग गर्ने मानिसहरूमा कहिल्यै धुम्रपान नगर्ने मानिसहरूको तुलनामा श्वास प्रश्वास सम्बन्धी रोगको उच्च जोखिम रहेको पत्ता लगाएको थियो। भेपिङले फोक्सोलाई बिगार्न सक्छ, साथै यसले शरीरमा क्यान्सर निम्त्याउन सक्ने कणहरू उत्पादन गर्ने बताइन्छ। साथै भेपले रोग प्रतिरोधात्मक प्रणालीलाई कमजोर बनाउँछ र मस्तिष्कको विकासको गतिमा पनि यसले असर पुर्याउँछ, विशेष गरी बालबालिका र टिनेजरहरूमा। बेलायतमा स्वास्थ्य सेवासँग जोडिएका संस्थाहरू भन्छन् धुम्रपान छाडेर भेप प्रयोग गर्नुलाई प्रभावकारी र सुरक्षित उपाय मान्ने गरेका छन्। यसबाहेक 2021मा बेलायतको खाद्य तथा औषधि विभागले 3वटा ई सिगरेट निर्माता कम्पनीहरूलाई धुम्रपानबाट छुटकारा दिलाउने उपायको रूपमा मार्केटिङ गर्ने अनुमति दिएका थिए। यद्यपि भेपिङले धुम्रपानबाट छुटकारा गराउन सक्छ भनी प्रमाणित कुनै पनि पुष्टि भएको छैन। निकोटिन एउटा लत हो। नेसनल इन्स्टिच्युट अन ड्रग एब्युजका अनुसार हरेक वर्ष धुम्रपान गर्नेहरूमध्ये आधाले छाड्ने प्रयास गर्छन्, जबकि 6% मात्रै यसमा सफल हुन्छन्। 2019 को अनुसन्धानले सार्वजनिक गरेको रिपोर्ट अनुसार निकोटिनयुक्त यी चुरोटमा युवा र वयस्कहरूको लत चुरोटको तुलनामा झनै धेरै हुने गरेको छ। सामान्यतः भेप र धुम्रपान दुवैले मानव शरीरमा पुर्याउने हानि साझा नै हुन्छ। यसको जोखिमको तहमा भने केही फरक देखिने गरेको विभिन्न अनुसन्धानले देखाएका छन्। चुरोटले दीर्घकालीन असर पुर्याए पनि भेपले भने युवाहरूमा निकोटिनसँगको गहिरो लत बढाउने बताइन्छ। साथै भेपले युवाहरूमा निकोटिनमाथिको निर्भरता बढाउने विभिन्न रिसर्चले पनि देखाएका छन्। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।